कुराकानीका लागि यति बेला हामीसँग स्टुडियोमा नागरिक समाजका राजु केसी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद विवेकजी।
मैले केही पृष्ठभूमिमा पनि भने, तपाईँ यहीँ जन्मेर यहीँ हुर्केर सामाजिक क्षेत्रमा योगदान दिँदै र विशेष गरी साङ्गीतिक क्षेत्रमा यहाँको योगदान एकदम अतुलनीय छ। विशेष गरी नागरिक समाजमा पनि लामो समयदेखि आबद्ध भएर महासचिव हुँदै अहिले अध्यक्षको जिम्मेवारीमा पुग्नु भएको छ। सर्वप्रथम त यहाँलाई यो अध्यक्षका लागि बधाई र आगामी कार्यसफलताको शुभकामना पनि भन्न चाहन्छु।
हस्, धन्यवाद धन्यवाद।
कस्तो हुँदो रहेछ दाइ अलि यो नागरिक समाजमा सचिव अनि महासचिव हुँदै अध्यक्षमा आइसके पछाडि चाहिँ के फरक हुँदो रहेछ, के प्रतिक्रिया भइरहेछ? समय त छोटो नै छ।
यस्तो छ विवेकजी, के छ भने अब यो नागरिक समाजको कार्य समिति रहेर मेरो विगत 10 वर्षभन्दा लामो प्र्याक्टिस मैले अग्रजबाट सिक्न पाएँ होइन। मभन्दा अग्रजहरूबाट नागरिक समाजको भूमिका समाजमा के रहने, राज्यमा के रहने भन्ने कुरा सिक्न पाएको छु। त्यो सिकेको कुराहरूलाई नै मैले चाहिँ यो मेरो कार्यकालमा सदुपयोग गर्ने हो।
जस्तो यो अहिलेसम्मको भूमिकालाई लगभग तपाईँले 10 वर्षको कुरा गरिहाल्नुभयो होइन, अब कस्तो देखियो नागरिक समाजको भूमिका इटहरीमा? अनि कतिपय अवस्थामा चाहिँ सचिव र महासचिव भएर काम गर्दै गर्दाखेरि कतिपय आफूले भनेकै योजनाहरू नेतृत्वले अगाडि नबढाएको कन्डिसन पनि हुनसक्छ। के देखिन्छ अहिलेसम्मको हेर्दा, आफैले हेर्दाखेरि चाहिँ?
यो नागरिक समाज सम्पूर्ण एउटा टिमवर्क हो होइन। यो चाहिँ त्यो अध्यक्ष भन्ने चाहिँ एउटा जिम्मेवारी त्यो मात्र हो कि त्यो चाहिँ कोही अध्यक्षले एक्लै पनि गर्ने काम होइन होइन, अथवा त्यो सचिवले नगर्ने भन्ने काम पनि होइन, अथवा सदस्यले नगर्ने भन्ने कुरा होइन। यो टिमवर्क हो। टिममा चाहिँ सल्लाह भएर त्यो कुरालाई चाहिँ अध्यक्षले चाहिँ त्यो कुरालाई चाहिँ प्रतिबिम्बित गर्ने काम गरिन्छ। अनि हाम्रो पनि त्यस्तै हो। त्यसैले गर्दाखेरि हामीले यो योजना यो गर्ने यो गर्ने भन्ने भन्दा पनि हामी नागरिक समाजले समुन्नत समाज निर्माणका लागि होइन के गर्न सकिन्छ होइन, राज्य पक्षसँग, राज्यका विकास आयोजनासँग, राज्यले चाहिँ सेवा प्रवाह गर्ने क्षेत्रहरूसँग होइन बाट नागरिकलाई कसरी चाहिँ सजिलो सरल बनाउन सकिन्छ भन्ने कुरामै हाम्रो चाहिँ ध्यान केन्द्रित हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो यो अरू अर्गनाइजेसनभन्दा एकदमै पृथक अर्गनाइजेसन हो, अघि मैले पृष्ठभूमिमा पनि भनिहालेँ। तर इटहरीको सन्दर्भमा हेर्दाखेरि अब आम नागरिक इटहरी नगरवासीको आवाज बोल्ने संस्था, तर नगरवासीको गुनासो के पनि सुनिन्छ भने नागरिक समाजले जुन ढङ्गले नागरिकको आवाजहरू उठाइदिनु पर्ने हो त्यो चाहिँ उठाउन सकिरहेको छैन कि भन्ने खालका कुराहरू आउँछन्। जस्तो अब इटहरीको उपमहानगर स्थानीय सरकार, अन्य सरकारी निकायहरूमा सेवा प्रवाहका कुराहरू होइन, पूर्वाधार विकासमा गुणस्तरीयताका कुराहरूमा जुन ढङ्गको खबरदारी गरिदिनु पर्ने हो त्यो भएन भन्ने खालको गुनासो पनि छ नि दाइ, के भन्नुहुन्छ?
यस्तो छ, यो अब समग्र नागरिक समाज को परिभाषा एउटा भेग छ होइन। यसको चाहिँ परिभाषा फरक फरक किसिमले परिभाषित गर्न सकिन्छ होइन। अब त्यो एउटा टिमले समुन्नत समाज निर्माणका निमित्त गर्ने प्रयास हो यो होइन। त्यो प्रयास मलाई लाग्छ हाम्रो चाहनाहरू, हाम्रो चाहिँ समस्याहरू धेरै छन्। धेरै भएको खण्ड बेलामा चाहिँ हामीले गरिरहेको त्यो समाधानका पहलहरू कम भएर त्यस्तो लाग्न सक्छ होइन। तर यति भन्दैमा नागरिक समाज इटहरी सुतेर बसेको छैन होइन। सार्वजनिक चासोको विषयहरूमा नागरिक समाजले आफ्नो दिनुपर्ने धारणाहरू, राज्यको व्यथितिको बारेमा दिनुपर्ने धारणाहरू, अब यहाँहरू नै पत्रकार हुनुहुन्छ, यहाँहरू चौथो अङ्ग हुनुहुन्छ। हामीले बेला बेलामा विज्ञप्ति मार्फत, कहिलेकाहीँ भेला मार्फत, कहिलेकाहीँ बहस मार्फत यस्ता कुराहरूलाई अगाडि बढाउँदै आइरहेका छौँ।
जस्तो अलिकति चाहिँ यो दाइले भन्नुभयो नि, अब यो नागरिक समाज भन्ने चाहिँ ठुलो बृहत्तर क्षेत्र भयो, तर यहाँ नगरवासीको बुझाइ चाहिँ के अलिकति आइडियोलोजिकल्लीमै अलिकति समस्या हो कि जस्तो पनि देख्न सकिन्छ क्या। जस्तो नागरिक समाजको निश्चित लिमिटेसन के हो, नागरिक समाजले के कस्ता विषयवस्तुहरू चाहिँ उठान गर्ने भन्ने चाहिँ आम नगरवासीको बुझाइ र एज अ नागरिक समाजको बुझाइमै फरकपनले गर्दाखेरि पनि त्यो भएको हो।
यस्तो छ, अब नागरिक समाजलाई जेनरली भन्दाखेरि जस्तै अङ्ग्रेजीमा सिभिल सोसाइटी भनिन्छ, त्यसलाई चाहिँ गुड सोसाइटी पनि भनिन्छ कि, गुड सोसाइटी पनि भनिन्छ त्यसलाई होइन। मतलब समुन्नत समाजै हो होइन। त्यो समुन्नत समाज निर्माण गर्ने क्रममा नागरिक समाजले त्यो राज्यको कुनै स्रोत साधन बिना कुनै अधिकार पनि छैन, होइन, शासन व्यवस्थाको भित्र पनि पर्दैन। त्यो चाहिँ त्योभित्र रहेर हामीले चाहिँ वाचडगको रूपमा काम गर्ने हो, खबरदारी गर्ने काम हो। त्यो हामीले हाम्रो तह तब्काबाट गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ।
भनेको मैले अलिकति यो चाहिँ नागरिक तर्फ पनि अलिकति बुझाउन समस्या छ कि भन्न खोजेको।
यसो छ, अब नागरिक समाजको चाहिँ
किनभने मैले किन यो विषयलाई अलिकति फोकस गरेको भने अपेक्षा ज्यादै धेरै छ क्या दाइ। इटहरीको सन्दर्भमा हेर्ने हो भने नागरिकहरूको चाहिँ नागरिक समाजप्रतिको अपेक्षा ज्यादै धेरै छ, तर कतिपय चाहिँ नागरिक समाजको क्राइटेरियाभित्र पर्छ कि पर्दैन त्यो विषय, जो मुद्दा चाहिँ उहाँहरूले उठान गरिदिए हुन्थ्यो नागरिक समाजले भन्नुहुन्छ। कतिपय पूर्वाधार विकासका कुराहरूमा हुन सक्ला, अब सबै पूर्वाधार विकासका कुरा नागरिक समाजले उठाइदिने हो कि होइन भन्ने पनि एउटा क्राइटेरिया त होला।
यसो छ, यो समाज जुन छ हामी बसेको सराउन्डिङ वरिपरि, यो सराउन्डिङमा के छ भने दुई खालको समाज छ भनेर बुझ्न सकिन्छ इन जेनरल, होइन। एउटा राजनीतिक समाज, अर्को नागरिक समाज, अथवा एउटा चाहिँ पोलिटिकल सोसाइटी, अर्को सिभिल सोसाइटी भनेर बुझिन्छ। त्यो दुईवटाको चाहिँ फरक छ। राजनीतिक समाज भने चाहिँ त्यो राज्य व्यवस्थाभित्र छिरेर राज्यको अधिकार, राज्यको चाहिँ सेवा सुविधा र चाहिँ बजेटसहित त्यो राज्य विकासमा तल्लीन हुने एउटा समाज हो भने नागरिक भनेको यो सबै कुराबाट अलग भएर त्यो उहाँहरूले गर्नुभएको काममा राम्रो कामलाई सहयोग गर्ने, नराम्रो कुराहरू कामहरू छ भने उहाँहरूलाई सुझाव दिने, यो काम गर्छ। र यो सबै कुराहरू अब हामीसँग त्यस्तो खालको मेकानिजम पनि छैन, त्यस्तो टुल्स पनि छैन, होइन। तर हामीले सार्वजनिक यो व्यक्तिको भन्दा पनि सार्वजनिक बहसका विषयहरूलाई चाहिँ हामीले सकेसम्म उठाइरहेका छौँ, त्यसैलाई उठाउँछौँ भन्ने हामीलाई लाग्छ।
जस्तो अलिकति तुलनात्मक कुरा कहाँ म जोड्न चाहन्छु भने हाम्रा छिमेकी नगरहरू होइन, त्यहाँका एलिट समूहहरू, त्यहाँ गर्ने वैचारिक बहसका कुराहरू, हुन त इटहरी भर्खर विकास हुँदै गरेको सहर हो, तर त्यो खालका बहसहरू अनि त्यो खालका इन्भाइरोमेन्टहरू चाहिँ इटहरीमा बन्न सकेन भन्ने खालको पनि कुराहरू छ। तर त्यस्तो खालको बहसहरू अब इटहरीलाई भोलिका दिनमा कस्तो बनाउने भन्ने विषयका बहसहरू, अब यहाँ धेरै प्रोफेसरहरू हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ, त्यो खालको एउटा जमघट गर्ने, बहस गर्ने त्यो थलो पनि भएन भन्ने खालको कुरा पनि छन् नि।
त्यो अर्को कुरा हो। त्यो चाहिँ कस्तो भने यहाँले भन्नुभएको कन्सेप्ट चाहिँ अब त्यो चाहिँ अब यो योजना के बनाउने,
किनभने एउटा सभ्य समाज निर्माणका लागि त ती पक्षहरूले पनि काम गर्ने।
एकदमै एउटा समाजमा मैले भने नागरिक समाज भनेको गुड सोसाइटी होइन, राम्रो समुन्नत समाज हो। त्यो समाजभित्र चाहिँ राम्रा मानिसहरूले आफ्ना आइडिया सेयरिङ गर्न पाउनुपर्छ, आफ्ना विचारहरू होइन, समाजलाई चाहिँ एकदमै चाहिँ दिशानिर्देश गर्ने खालका आइडियाहरू सेयरिङ हुनुपऱ्यो। कोही चाहिँ राम्रो विकासको चाहिँ आयोजना ल्याउन सक्नुहुन्छ भने उहाँको विचारलाई हुनुपऱ्यो। कोही कवि कलाकार हुनुहुन्छ भने उहाँहरूको कलाको हुनुपऱ्यो। कोही खेलाडी हुनुहुन्छ भने उहाँको त्यो खेलको चाहिँ मूल्याङ्कन हुनुपऱ्यो। अथवा कहीँ बाटो बन्दै दूरदराजमा विद्यालय जाने बाटो छैन भने त्यो बाटो बन्नुपर्छ भन्ने पनि एउटा फेरि होला। यो धेरै कुराहरू छ। त्यो धेरै कुराहरूमा नेपाल सरकारले अहिले त स्थानीय तह छ, स्थानीय तह एउटा सरकारको रूपमा रहेको छ। स्थानीय तहले धेरै कामहरू सम्बोधन गर्न सक्छ भन्ने चाहिँ बुझिएको छ होइन। अब अहिले बुझ्न सकिन्छ, प्रत्येक वार्ड छ, वार्डमा वडा अध्यक्षज्यू हुनुहुन्छ, वडा अध्यक्षभित्रभित्र पनि फेरि त्यहाँ सदस्यज्यूहरू हुनुहुन्छ। महिलाको भिन्दै कोटा छ, महिलाले उहाँहरूको महिलाको कुरा ल्याउन सक्नुहुन्छ, दलित फेरि भिन्दै हुनुहुन्छ, उहाँले पनि ल्याउन सक्नुहुन्छ। त्यसपछि अरू दुईजना सदस्य हुनुहुन्छ, भनेपछि घर घरमा सरकार पुगेको छ नि होइन र। र फेरि उहाँहरूसँग त उहाँहरूको स्थानीय सरकार भएपछि त उहाँहरूसँग त बजेट पनि छ, उहाँहरूले गर्न सक्नुहुन्छ। र मलाई लाग्छ अब यो पहिलोपल्टको चुनाव हो, लोकतन्त्र पछाडिको प्रयास भइरहेछ, अभ्यास हुँदैछ। त्यो अभ्याससँग नागरिक समाजको उद्देश्य, नागरिक समाजको भावनालाई चाहिँ टाइअप गरेर विकासलाई अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ।
हामीले अलिकति थोरै यो आइडियोलोजिकल कुराहरू र अपेक्षाका कुराहरू गऱ्यौँ। अब अलि बढी चाहिँ नागरिक समाज इटहरीमै केन्द्रित हौँ। महासचिव हुँदै महासचिवको जिम्मेवारी पनि लामो समय सम्हाल्नुभयो र अहिले अध्यक्ष हुनुभएको छ। नागरिक समाजले कति साङ्गठनिक गतिविधि गर्यो भन्ने कुरा त अभियसली तपाईँलाई थाहा हुने भइहाल्यो। अहिलेसम्म नागरिक समाजले यो अघिल्लो कार्यकालदेखि अहिलेसम्म के गर्यो, कसरी अगाडि बढिरहेको छ?
अब यो ठ्याक्कै अहिले मसँग सर मेमोरीमा छैन होइन, यो चाहिँ यस्तो खालको भाव चाहिँ म सर ल्याएर त्यो प्रतिवेदन नै पढिदिन्थेँ होइन। तर हामीले गरेका छौँ। जस्तै भन्नुहुन्छ भनेदेखि यो प्रदेश 1 नामाकरणको विषयमा हामीले ठुलो बहस चलायौँ होइन। कुनै बेला चाहिँ त्यो एउटा कुनै विदेशी कम्पनीले बुद्धको लोगो चाहिँ जुत्तामा राख्दाखेरि एउटा ठुलो एउटा हामीले बहस चलाएको थियौँ होइन। इटहरीका साझा विकास निर्माणका विषयमा कहिलेकाहीँ नगरपालिकालाई यसो गर्नुपर्छ भन्ने सुझावका कुराहरू, यो कुराहरू हामीले बारम्बार उठाइरहेका छौँ, गरिरहेका छौँ। विभिन्न अप्ठ्यारो पर्दा इटहरीलाई विपद व्यवस्थापनको कुराहरूमा पनि नागरिक समाजले सहयोग गरिरहेछ, साथ दिइरहेछ।
जस्तो अहिले अब नागरिक समाजको तर्फबाट हेर्दाखेरि स्थानीय सरकारको भूमिका चाहिँ के देख्नुहुन्छ, कस्तो पाउनुहुन्छ? नागरिकको अपेक्षा अनुसारको सेवा प्रवाहका कुराहरू भएका छन् कि छैनन्, के देखिन्छ?
यसो छ, अलिकति पहिला नेपालमा नागरिक समाजको उदयको कुरा गरौँ, त्यहाँबाट सुरु गरौँ। नागरिक समाज भन्ने कुरा चाहिँ नेपालमा प्र्याक्टिस भनेको 2046 को आन्दोलन ताकाबाट सुरु भएको। त्यति बेलाको त्यो जन आन्दोलन भनौँ न 46-48को, त्यति बेला तपाईँको त्यो त्यस अभियन्ताहरू देवेन्द्रराज पाण्डे, मथुरा प्रसाद श्रेष्ठ होइन, उहाँहरू चाहिँ समाहित हुनुभएको थियो।
पाण्डे अनि श्रेष्ठ उहाँहरू हुनुहुन्थ्यो,
त्यति बेला चाहिँ उहाँहरू चाहिँ हो नागरिकको तर्फबाट मन्त्री पनि बन्नुभएको थियो होइन।
पछि मन्त्री पनि हुनुभयो हो।
त्यो खालको योजना, त्यो भूमिका रहँदै, नागरिक समाजको भूमिका रहँदै र 62-63 साल आउँदाखेरि यो लोकतन्त्रका लागि, राज्य व्यवस्था परिवर्तनका लागि, राजनीति परिवर्तनका लागि नागरिक समाज लागेको थियो भने अब चाहिँ सुशासन, पारदर्शिता, भ्रष्टाचारमुक्त समाज निर्माणका लागि चाहिँ नागरिक समाज लाग्नुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ। र सोही अनुसार हामीले सकेसम्म हाम्रो क्षेत्र, विभिन्न क्षेत्रहरूमा होइन, हाम्रो चाहिँ विवेकले भ्याएसम्म हामी लागिरहेछौँ, लागिरहनेछौँ भन्ने मलाई लाग्छ।
जस्तो अलिकति इटहरीको सन्दर्भमा हेर्ने हो भने विशेष गरी इटहरी उपमहानगरपालिका सरकारले सेवा प्रवाह गरेका कुराहरूमा धेरै नागरिकको तर्फबाट राजनीतिक दलहरूले पनि आवाजहरू उठाए, तर जुन अपेक्षा अनुसार नागरिक समाजले त्यो विषयमा खबरदारी गरिदिनु पर्थ्यो त्यो चाहिँ भएन भन्ने गुनासो छ।
यस्तो छ, गुनासो गर्नु छ पाइन्छ, सजिलो छ है। अब तर के भएन भन्ने कुरो ठ्याक्कैसँगले यसो चाहिँ भएन, नागरिक समाजको भूमिका यहाँनिर यस्तो हुनुपर्थ्यो भन्ने खालको।
जस्तो फर इक्जाम्पल हेर्ने हो भने अहिले हामी कोभिडकै सन्दर्भमा छौँ, यो पूर्ण रूपमा कोभिड ठिक भइसकेको छैन, तर कोभिडको भूमिका चाहिँ कस्तो हो भने जब कोभिडको परीक्षण गर्ने कुराहरू आए होइन, कोभिडको परीक्षणै हुँदैन थियो, छिमेकी सहरहरूले चाहिँ आफै परीक्षण गर्ने व्यवस्थाहरू मिलाएका थिए, तर त्यो बेलामा इटहरी उपमहानगरपालिकाले काम गर्न नसकेको भन्ने गुनासो भयो। तर त्यो बेला चाहिँ नागरिक समाजले अलि नागरिकका आवाजलाई हस्तक्षेप र खबरदारी गर्न चाहिँ कमी भयो PCR चेकिङका कुराहरूमा भन्ने खालको कुरा चाहिँ छ। एउटा फर इक्जाम्पल उदाहरण।
यसमा के छ भने त्यो कोभिड भनेपछि यस्तो खालको अवस्था थियो कि अस्पतालबाटै डाक्टर भएको थिए, त्यो के अरे जनप्रतिनिधि कुरै नगरौँ, कोभिड त्यहाँ एउटा गाउँमा कसैलाई लागेको छ भने त्यो बाटै मान्छे हिँड्दैन थिए। त्यो अवस्थाबाट हामी गुज्रेका हौँ। त्यो अवस्थामा स्वास्थ्यकर्मीले काम गरेनन् अथवा जनप्रतिनिधिले काम गरेनन् अथवा समाजका मान्छेले काम गरेनन्, सङ्घ संस्थाले काम गरेनन् भनेर भन्न सकिँदैन। त्यति बेला हामी एकदमै कोभिड भनेपछि तपाईँले पहिलोपल्ट उदयपुरमा चाहिँ कोभिडका बिरामीहरू के बिरामीहरू पक्रिँदाखेरि राति यही बाटोबाट लगेका होइन, राति राति चाहिँ भिडियो हाल्ने पत्रकार साथीहरू पनि हुन्थ्यो नि त, के किन भयो यस्तो कोभिड भन्ने बित्तिकै ए त्यो कोभिडको मान्छे इटहरी उत्रेकै उत्रेन, त्यो बाटो हिँड्यो कि हिँडेन, त्यो बाटो हिँड्नु हुँदैन भने जस्तो थियो। अब अहिले आएर कमन भइसक्यो कोभिड। कोभिड चाहिँ कोभिडबाट बाँच्न सकिन्छ, बच्न सकिन्छ भन्ने कुरा आइसक्यो। र अब त्यति बेला पिसिआरको कुरामा अलिकति तलमाथि भयो भनेर हामीले सुन्यौँ, बुझ्यौँ र हामीले नगरपालिकालाई अनुरोध पनि गऱ्यौँ। अनि त्यस पछाडि नगरपालिकाले पिसिआर टेस्टको दायरा बढायो, विराटनगर कोशी अञ्चल अस्पतालमा लग्यो, अनि धरानको बिपिक्याचसमा गऱ्यो र एन्टिजेन तुरुन्तै पनि समुदायमा गएर एन्टिजेन परीक्षण पनि गरेको छ, त्यो हामीले देखाएको छौँ होइन। अब सीमित मेन पावर, सीमित साधन स्रोत, इटहरीमा रहेको भर्खर बनेको अस्पताल, त्यहाँभित्रका मेन पावर, तिनीहरू त्यो स्वास्थ्यकर्मीभित्रको डरले पनि यति काम गरेको हो भन्ने मलाई लाग्छ होइन। त्यो काम भयो हो। र त्यति बेलै पिसिआरको सन्दर्भ चल्दाखेरि हामीले एउटा सोसियल ग्रुप बनाएर पिसिआर मेसिन किनिदिने भनेर नागरिक समाजले पनि कुरा उठाएको, नगर प्रमुखलाई गएर हामीले अनुरोध पनि गरेका हो। हामी पिसिआर मेसिन नगर के अरे नागरिकको तर्फबाट गर्छौँ, कृपया सकिन्छ भने यसको ल्याबको व्यवस्थापन गरौँ भनेर नागरिक समाजले कुरा उठाएको छ। हामी सुतेका छैनौँ यो कुरामा चाहिँ।
एकदम यो अलि बढी गुनासाका कुराहरू भएको कारणले मैले त्यो विषयलाई उठाइरहेको छु। यो मैले उठाएको विषय, यो विषय त मेरो मात्र विषय होइन, आम नागरिकले नै चासो राखेको विषय भएर गरेको। स्वास्थ्य क्षेत्रकै कुरा आइराख्दाखेरि धेरै सामाजिक सञ्जाल, फेसबुक लगायतका, ट्विटर लगायतका कुराहरूमा आउँछन्। कतिपय मिडियाकर्मी साथीहरूले त्यो विषय उठान पनि गर्नुहुन्छ। इटहरीमा अस्पतालको विषय जुन चोटिलो ढङ्गले उठान भइरहेछ, तर त्यो न यहाँको स्थानीय सरकारले त्यो अपेक्षाकृत अब त्यतिखेर चुनावी घोषणा गर्दाखेरि अब यहाँनिर 200 शैय्याको अस्पताल बनाएर भनेका थिए होइन। त्यस पछाडि अब यहाँका यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने सांसद, सङ्घीय सांसद, प्रदेश सांसदहरूले पनि त्यो विषय भनेका थिए। तर त्यो अस्पताल चाहिँ इटहरीको लागि आवश्यक हो कि होइन, होइन त्यो खालको यो खालको माग चाहिँ अब यहाँ त कुनै दलले उठाइदियो भने त्यो दलको स्वार्थको हिसाबले हेर्देला स्थानीय सरकारले पनि, यहाँ अरूले पनि, र यहाँनिर अरू सङ्घ संस्थाले उठाइदियो भने केही स्वार्थ होला भन्ने बुझिन्छ। तर नागरिक समाजले यस्ता खालका विषयहरू उठाइदियो भने चाहिँ पक्कै यो चाहिँ नागरिककै हितमा हो भन्ने स्थानीय सरकारको पनि बुझाइ हुन्थ्यो होला। त्यो चाहिँ अलिक कमी भएको हो कि?
यस्तो छ, अस्पतालको कुरा गर्दाखेरि के अरे हामी अहिले वर्तमान अहिले अस्पताल निर्माण भइरहेछ, मैले पनि देखिरहेको छु। त्यो मलाई लाग्छ 18-20 करोडको कतिको टेन्डरमा त्यो अस्पताल बनिरहेछ। प्रदेश स्तरीय प्रदेशले बजेट दिएर चाहिँ 25 सयभन्दा बढी चाहिँ को चाहिँ अस्पताल हुँदैन रहेछ होइन। कि त सङ्घीय बजेटबाट सङ्घीय उसमै बन्नुपर्ने छ। सरकारका पनि राज्यका पनि आफ्ना आफ्ना प्रावधान छन्। अब स्थानीय तहले मात्र पनि त त्यो आर्थिक बजेटको हिसाबदेखि लिएर व्यवस्थापनको हिसाबदेखि लिएर त्यो गर्न नसक्ला होइन। समस्या त सबैतिर छ, गर्ने मान्छेहरूलाई थाहा होला। अनि त्यसले गर्दाखेरि अस्पताल जुन अहिले पहिला हामी हेल्थ पोस्ट भन्थ्यौँ, अहिले इटहरी अस्पताल भनेर रूपान्तरण भएको छ। इटहरी अस्पतालभित्र पनि अहिले अब के अरे मेडिकल अधिकृतहरूको चाहिँ दरबन्दी रहेको छ होइन। र अहिले फेरि नयाँ अस्पताल बनिरहेको छ, अहिले हामीले अब देख्न सक्छौँ होइन। त्यो अस्पताल बनेपछि त केही मात्रामा भए पनि यहाँको चाहिँ सामान्य स्वास्थ्य समस्याहरूलाई त त्यसले निराकरण गर्छ भन्ने लाग्छ। अब विशेषज्ञ सेवाका लागि त अब गाह्रै हुन्छ। अब हामी कस्तो चाहिँ राज्य अवस्थामा हुर्किरहेका छौँ होइन, एकैचोटि छट्ट हुने भन्ने कुरा आउँदैन होइन। राज्य कस्तो राज्य अवस्थामा हामी अहिले हुर्किरहेका छौँ, त्यसले गर्दा कुनै विशेषज्ञ सेवा नै प्रवाह हुन्छ भन्ने कुरा छैन, मलाई पनि विश्वास लाग्दैन त्यो कुरा। तर पनि सामान्य त्यो औषधि मूल्यको अवस्था मात्र रहिदियो भने पनि ठुलो कुरा हुन्छ आम नागरिकलाई भन्ने लाग्छ। अब रह्यो तपाईँले घोषणापत्रको कुरा गर्नु, घोषणापत्रको कुरा गर्दा चाहिँ मलाई पनि के लाग्छ भने अब चाहिँ त्यो घोषणापत्रलाई कति पर्सेन्ट मार्जिन राखेर बुझ्नुपर्ने हो, त्यो चाहिँ जनताले बुझ्नुपर्छ। अब त्यो चुनावमा सबै लेखाएको कुराहरू पुग्दैन सबै, अब त्यो चाहिँ त्यस्तै देखियो सब धेरै चाहिँ मार्जिन राख्नुपर्छ भनेर होइन, सबै पार्टीलाई, कुनै पनि पार्टीलाई भने होइन, त्यो धेरै पार्टीहरूको देखाएको छ, कहाँ कसले जितेको छ कसले जितेको छ।
तल नोट लेखेर यति पर्सेन्ट चाहिँ
त्यो घोषणापत्रहरू व्यापक हुँदो रहेछ क्या। घोषणापत्रलाई चाहिँ त्यो पढ्ने बेलामा कति पर्सेन्ट चाहिँ मार्जिन राखेर पढ्ने भन्ने कुरा छ। अब त्यो कुरा नहुनका लागि राजनीतिक दलहरूले पुग्ने मात्रै कुरा बोल्नु पऱ्यो होइन,
होइन, कहिलेकाहीँ चाहिँ नागरिक समाजले बोलाएर दलका नेतालाई बोलाएर सांसदलाई बोलाएर तपाईँहरूको घोषणापत्र चाहिँ यस्तो थियो, तपाईँहरूलाई यो घोषणापत्र कति कार्यान्वयन भयो भनेर एकचोटि सोध्न सकिन्छ होला नि।
त्यो नसकिने कुरा होइन, हामीले पनि सकिन्छ होइन, एउटा चाहिँ बहस गर्न सकिन्छ। र त्योभन्दा सँगसँगै यहाँहरू झन् राज्यको चौथो अङ्गको रूपमा यहाँहरू हुनुहुन्छ होइन, स्टेट हुनुहुन्छ, यहाँहरूलाई त जहिले बाटो खुल्ला छ नि। हामीले त प्लान बनाएर सोध्नुपर्छ यो प्रोग्राम गर्ने भनेर होइन, 2-4 दिन लाग्छ। तर तपाईँले त भोलि बिहान उठ्ने बित्तिकै गएर यो चाहिँ किन भएन भनेर सक्नुहुन्छ होइन।
होइन, यो मिडिया खबरदारी गर्ने र नागरिक स्तरबाट नागरिक समाजले खबरदारी गर्ने विषय त फरक होला नि त फेरि।
यस्तो छ, सब देशमा सम्पूर्ण चेन्ज ल्याउने नै मिडिया हो। मिडियामा कति शक्ति छ भन्ने कुरा त अब यहाँ आफै सञ्चारकर्मी हुनुहुन्छ, त हामी त यहाँहरूले सम्प्रेषण गरेको कुरा सुनेर हामीले धारणा बनाउने हो। त्यसले गर्दा सबभन्दा शक्तिशाली भनेको नै अहिलेको यो डिजिटल युगमा चाहिँ यो मिडिया नै हो। यहाँहरूले प्रयास गर्नुभयो भने धेरै कुरा हुनसक्छ।
भनेपछि अब नागरिक समाजले खेल्ने भूमिका अब कस्तो हुन्छ?
मैले अघि भने नि, हामी समुन्नत समाज निर्माणका निमित्त अब अहिले हाम्रो कोर्स चेन्ज भएको छ। हामी राजनीतिक मुद्दाहरूभन्दा पनि समुन्नत समाजका निमित्त सुशासन, पारदर्शिता, भ्रष्टाचार मुक्त समाज निर्माण हुनुपर्छ। यो निर्माण भयो भने चाहिँ हाम्रा चाहिँ सबै कुराहरू विकास निर्माणदेखि लिएर हाम्रो सिस्टमहरू पनि एकदम चाहिँ चल्छ। सिस्टम चल्यो भनेदेखि नागरिकले सुख पाउँछन् होइन, नीतिगत निर्णयहरू हुन्छ, नीतिगत कार्यमा जोड दिन्छ भन्ने लाग्छ। त्यसैले गर्दा हामी यो कुरामा चाहिँ लाग्छौँ अहिले। अब
नागरिक समाजले अहिलेसम्म हेर्दाखेरि इटहरीको सन्दर्भमा यो चाहिँ हामीले नागरिकका लागि उठाउनै पर्ने विषय हो, सवाल हो, यसको चाहिँ हामीले खबरदारी गर्नै पर्छ भनेर केही त्यस्तो आइडेन्टिफिकेसनहरू भएका छन्?
अब म भर्खरै आइरहेको छु, पहिलो बैठक पनि बस्नु पाइरहेको छैन विविध कारणले, अहिले एकदमै के के भएर।
अब हामी चाहिँ कुनै जस्तै कुनै सङ्घ संस्था जस्तो वैशाखमा यो गर्ने, जेठमा यो गर्ने, असारमा यो गर्ने भनेर हामीले त्यो प्लान वर्क सेड्युल बनाउँदैनौँ। तत्काल के आइलाग्छ, आज पनि प्रोग्राम हुनसक्छ, भोलि पनि सक्छ, अहिले बिहान पनि हुनसक्छ, बेलुका पनि हुनसक्छ, होइन? समाज र राष्ट्रका लागि आइपर्ने कार्यक्रम तत्काल आइपरेपछि त्यो कार्यक्रमलाई हामी फेस गर्छौँ र यो वैशाखमा यो गर्ने, जेठमा यो गर्ने हुँदैन। त्यसले गर्दाखेरि अब समाजमा आइलाग्ने, आइपर्ने सकारात्मक रूपमा त्यसले प्रभाव पार्ने अथवा नकारात्मक भइरहेछ भने त्यसलाई सकारात्मक कसरी बनाउने, कसरी भूमिका खेल्ने भन्ने कुरामा चाहिँ हामी सधैँ लागिरहेछौँ। हाम्रो त्यस्तो कुनै वर्क सेड्युल हुँदैन र हामी त्यसमा लागिरहन्छौँ।
हुन्छ, लगभग हामी अन्त्यतिर आएका छौँ। अन्तिममा आम रेडियो सुन्ने श्रोताहरू, नगरवासीहरूलाई नागरिक समाजको तर्फबाट के भन्न चाहनुहुन्छ?
अब सबभन्दा ठुलो कुरो त हामी बारम्बार भने हामी आफै पनि प्रत्येक नागरिक समाज, समुन्नत समाज निर्माणका लागि लागि पर्नुपर्छ, होइन? कसैले बनाएर बनिने होइन। मैले कुनै काम गर्दैछु भने मैले गरेको कामले कति असर पर्छ भन्ने भन्दा अगाडि मैले जस्तै काम 10 जनाले गऱ्यो भने समाज कस्तो हुन्छ होला, होइन र? मैले त पेलेर गरौँला त जे गरौँला, तर त्यसरी नै 10 जनाले गरिदियो भने समाज के कहाँ पुग्छ त भन्ने कुरा मात्रै हेक्का राख्यो भने नागरिकले पनि सबै आम नागरिकले यो सिस्टमहरूलाई केही अलिकति बदल्न सक्छौँ। सिस्टम बदलिने बित्तिकै होइन धेरै कुराहरू परिवर्तन हुन्छ भन्ने मलाई लाग्छ र गरौँ सबै मिलेर। यो चाहिँ अब यो हामी कति पुग्न सक्छौँ। नागरिक समाज जहिले पनि इटहरीको नागरिकको हकहितका निमित्त सदैव चाहिँ कटिबद्ध छ, यो विश्वास दिलाउन चाहन्छु।
हुन्छ, हस्, व्यस्तताका बीच आएर आफ्ना कुराहरू राखिदिनु भयो। नगरवासीहरूलाई चाहिँ हामी तपाईँ नागरिकहरूका आवाजलाई उठाउँदैछौँ र आवाज बुलन्द पार्दैछौँ भन्ने खालको आश्वासन पनि दिनुभयो। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यो कुराकानी सँगसँगै आजका लागि निर्धारित समय सकिएको छ। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ आउनेछौँ। प्रविधिमा साथ दिने साथीलाई धन्यवाद दिँदै म विवेक पनि बिदा हुन्छु। हवस् त, नमस्कार।
यो हो इटहरी एफएम 92.5।